अभिनेता अनमोल केसीको नयाँ चलचित्रको नाम सार्वजनिक भएको छ। चलचित्रको नाम एन्टी हिरो राखिएको छ। चलचित्रको निर्माण the super Kajol फिल्म्सको ब्यानरमा हुने भएको छ र चलचित्रको नाम आज मात्र चलचित्र विकास बोर्डमा दर्ता गरिएको छ। निर्माता तथा अभिनेता भुवन केसीको जानकारी अनुसार चलचित्र अनमोलको होम प्रोडक्सनमै बन्ने भएको छ र चलचित्रको जनर लभ स्टोरी र एक्सन रहनेछ। चलचित्रको छायाङ्कन दशैंपछि सुरुवात हुनेछ। चलचित्रका लागि अन्य टिम फाइनल गरिएको छैन। चलचित्रमा नायक भुवन केशि पनि मुख्य भूमिकामा देखिँदैछन्। भुवनलाई दर्शकले खल पात्रको भूमिकामा देख्नेछन्। यो चलचित्रका लागि नायक अनमोल केसीले केही समयदेखि तयारी गरिरहेका छन्। चलचित्रका निर्देशक नायिका केही दिनमै सार्वजनिक गर्ने निर्माता केसीले बताए। चलचित्रको अहिले स्क्रिप्टमा काम भइरहेको छ। लेखक तथा उपन्यासकार नयन राज पाण्डेको उपन्यास सिलिपीरमा आधारित चलचित्र सपना साङ्ग्रिलाको बन्ने भएको छ। चलचित्रलाई अशोक थापाले निर्देशन गर्दैछन्। अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल मार्फत वर्ल्ड प्रिमियरमा समावेश हुने गरी चलचित्र बनाउन लागि उनले बताए। चलचित्र उपन्यासमा आधारित भए पनि 40% उपन्यासबाट लिइन्छ भने बाँकी 60% आफ्नै कथा हुनेछ, उनले भने। घर परिवार र सामाजिक वातावरणले सानो बालकको मनोविज्ञानमा पर्ने असर र त्यसले निम्त्याउने परिणामको बारेमा चलचित्र बन्ने बताइएको छ। चलचित्र आगामी मङ्सिरको मध्यतिर छायाङ्कनमा जाने थापाले बताए। चलचित्रको लगानी करिब 3 करोड हुने निर्देशक थापाले बताएका छन्। एम मिडिया प्रालीको ब्यानरमा बन्न लागेको चलचित्रका लागि अहिले कलाकारको अडिसनको आवेदन खुला गरिएको छ। एम मिडिया प्रालीको ब्यानरमा बन्न लागेको चलचित्रका लागि अहिले कलाकारको अडिसनको आवेदन खुला गरिएको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीको शीर्ष गीत कबड्डी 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 रिलिज गरिएको छ। चलचित्रको शीर्ष गीत सोमबार युट्युब मार्फत रिलिज गरिएको हो। र्याप शैलीको गीतमा शब्द र स्वर कालीप्रसाद बास्कोटा र अनुपम शर्माको रहेको छ। रिलिज भिडियोमा कालीप्रसाद बास्कोटा, अनुपम शर्मा, दयाहाङ राई, उपासना सिंह ठकुरी, रेशमा गुरुङ, कर्मा लगायतका कलाकार फिचर्ड छन्। कबड्डी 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 टाइटल गीतमा दुई समूह बीचको कबड्डी खेलको माहौल देखाउन खोजिएको छ। असोज 3 गते रिलिज हुने चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। दयाहाङ राई र उपासना सिंह ठकुरी चलचित्रको मुख्य भूमिकामा छन्। कबड्डी कबड्डी कबड्डीको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले लेखेका हुन्। चलचित्र हजार जुनीसम्मको शीर्षक गीत सार्वजनिक गरिएको छ। गीतको भिडियो केही चल र अचल फुटेज समावेश गरेर बनाइएको छ। गीतमा चलचित्रका मुख्य कलाकार आर्यन सिग्देलको एकतर्फी प्रेमलाई दर्शाएको छ। गीतमा भारतीय रियालिटी लिटल च्याम्प्सका आयुष केसीले स्वर दिएका छन्। ओरिजिनल गीतमा गायक उदय सोताङको स्वर छ, जसलाई चलचित्रमा आयुषको स्वरमा रिअरेन्ज गरिएको हो। चलचित्रमा भने उदय र आयुष दुवैको स्वर रहने जनाइएको छ, जसमा आयुषको स्वरमा बाल कलाकार अनुभव रेग्मी र उदयको स्वरमा आर्यन सिग्देल फिचर्ड हुनेछन्। गीतमा पवन चामलिङको शब्द र योगेन्द्र दतानीको संगीत रहेको छ। रिलिज शीर्ष गीतमा आर्यनसँगै स्वस्तिमा खड्का, सलोन बस्नेत, अखिलेश प्रधान, अनुभव रेग्मी र सञ्जिता लुइटेल फिचर्ड छन्। विकास राज आचार्यको निर्देशन रहेको चलचित्र साउन 30 मा रिलिज हुनेछ।